देशमा फेरि पनि संसद खरिद बिक्री हुने सम्भावना बढ्यो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली। जनताले ओलीलाई देशकै असक्षम प्रधानमन्त्रीको रूपमा मूल्याङ्कन गरिसके गगन थापा। संसद पुनर्स्थापनापछि सरकार झन बलियो भयो सुभाष चन्द्र नेमाङ। बालुवा पेलेर तेल निकाल्नु र केपी शर्मा ओली सुध्रिने एउटै भएको नेपालको जिकिर। संसद पुनर्स्थापना पछि राजनीति कता जाँदैछ पुरै जानकारी। भ्रष्टाचारीहरूमाथि कारबाही हुन्छ अख्तियार प्रमुख राई। सीमा विवाद कम गर्न भारत र चीनबीच हाई अलर्ट स्थापना हुने प्रचण्डको अभिव्यक्तिपछि नेपाल कम्फर्टेबल पार्टी भन्दै गोकुल बास्कोटाको कटाक्ष। सर्वोच्च अदालतले देशलाई दुर्घटनामा जानबाट जोगायो रामचन्द्र पौडेल। कुनै पनि हालतमा राजीनामा दिन्न, जे गर्न सक्छौ गर प्रधानमन्त्री ओली। प्रजातन्त्र जोगाउन राज संस्था चाहिन्छ भन्दै राणाको अभिव्यक्ति। दुबईको ब्याङ्कमा 21 अर्ब छ भनेर केपी शर्मा ओलीले भरम फैलाइदिएको प्रचण्डको आरोप। केपी ओलीले विदेशी मित्रहरूलाई पनि ठग्छन्, दिमाग खराब गर्ने मान्छे हुन् पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचन आयोगले केपी ओलीले अर्को पार्टी खोलेर जा भन्न सक्छ प्रचण्ड। प्रधानमन्त्री ओली आज झापा जाँदै तानातानमा परे नेकपाका सांसद। ओली पक्षले राखे होटलमा भेला, के हुँदैछ त पुरै जानकारी। रघुजी पन्तले भने कोमल ओलीले पिँडालु देखाएपछि केपी शर्मा ओलीले संसद बनाइदिए। उता कोमल ओलीको अभिव्यक्ति, रघुजी पन्त नीच मान्छे रहेछन्, दरिद्र सोच रहेछ र 17,000 मान्छे मारेका प्रचण्ड जेल बस्नु पर्दैन भन्दै राजेन्द्र महतोको अभिव्यक्ति। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। तपाईहरू माझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले जानकारी राजनीतिक विषयसँग सम्बन्धित जानकारी दिन चाहे, आउनु सुरु गरौँ। 17,000 मान्छे मारेका प्रचण्ड जेल बस्नु पर्दैन भन्दै राजेन्द्र महतोले अभिव्यक्ति दिएका छन्। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले दुनियाँका कुनै पनि शक्तिले अब थारूलाई गुलाम बनाउन नसक्ने भन्दै सो अभिव्यक्ति दिएका हुन्। थारूहट थारूवान राष्ट्रिय मोर्चाका दुई दिने राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अत्याचारका कारण थारू समुदाय आगो नभई ज्वाला बनिसकेको उल्लेख गर्दै त्यही ज्वालाको टिकापुर विद्रोह निम्तिएको उनले बताएका छन्। अधिकारका लागि यो देशमा अन्तिम लडाईँ लड्न बाँकी रहेको भन्दै थारू समुदायको अधिकार माग्दा अपराधको बिल्ला भिराइन्छ भने अन्तिम विकल्प विद्रोह नै रहेको उनको भनाइरहेको छ। अधिकार र पहिचानका लागि आन्दोलन गर्ने रेशमलाल चौधरी र लक्ष्मण थारू लगायतकालाई कारागार बसाउनु अन्याय हो भन्दै उनले प्रतिपक्ष गरेका छन्। अरे थारू समुदायले पहिचान र अधिकार माग्नु अपराध हो भने 17,000 मान्छे मारेका पुष्पकमल दाहाल प्रचण्ड किन जेल बस्नु पर्दैन भन्दै उनले प्रश्न गरेका छन्। 17,000 मान्छे मारेका प्रचण्ड प्रधानमन्त्री बन्ने यो कस्तो व्यवस्था हो, कस्तो संविधान हो भन्दै उनले आक्रोश पोखेका छन्। किन थारूलाई तल पार्ने भन्दै उनले आक्रोश पोखेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि कुनै पनि हालतमा राजीनामा नदिने चेतावनी दिएका छन्। हिमालयन टेलिभिजनको कार्यक्रममा यक्ष प्रश्नमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले राजीनामा दिए देशमा अस्थिरता आउने दावी गर्दै कुनै पनि हालतमा राजीनामा नदिने फेरि पनि दोहोऱ्याएका छन्। सर्वोच्च अदालतको फैसलापछि राजीनामा माग भइरहँदा प्रधानमन्त्री ओलीले त्यसलाई ठाडै अस्वीकार गरिदिएका छन्। प्रधानमन्त्री ओलीले आफूलाई हटाएर दाहाल नेपाल समूहले सरकार गठन गर्न नसक्ने बताएका छन्। दाहाल नेपाल समूहले भने ओली समूहलाई बाहिर राखेर सरकार गठन गर्नु दौडधुप गरिरहेका छन् भन्दै उनले कुनै पनि हालतमा राजीनामा दिन्न, गर्न सके जे पनि गरे हुन्छ उनले चुनौती दिएका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले देशकै असक्षम प्रधानमन्त्रीको रूपमा मूल्याङ्कन गरिसकेको बताएका छन्। शनिबार सिन्धुलीको तीनपाटा गाउँपालिकामा भएको आमसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले लोकतन्त्र र संविधानप्रति इमान्दारिता देखाउन नसकेका थापाले आरोप लगाएका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनताको मतको दुरुपयोग गरेको भन्दै प्रधानमन्त्री ओली नेतृत्वको सरकारले नेकपाको चुनावी घोषणा पत्र अनुसार एक छेउ पनि काम गर्न नसकेको आरोप लगाएका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालले लोभ र लालचका कारण 3 वर्षसम्म प्रधानमन्त्री ओलीले जे गल्ती गर्दा पनि चुप लागेर बसेको उनले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस संसदमा संसदको संख्यामा कमजोर भए पनि जिम्मेवारीको सवालमा अब्बल रहेको थापाको दावी रहेको छ। उनले केपी नेकपाले जति सक्दो झगडा टुङ्ग्याउँछ त्यति छिटो देशले निकास पाउने भएकोले छिटो पार्टीभित्रको विवाद समाधान गर्न समेत उनले आग्रह गरेका छन्। यसैबीच यता परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले प्रतिनिधि सभा पुनर्स्थापनापछि संसदमा सांसदहरूको किनबेच हुन सक्ने खतरा बढेको औँलाएका छन्। नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग संघको 21औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री ज्ञवालीले दलहरूको नीतिविहीन गठन हुँदा प्रतिनिधि सभा सांसदहरूको खरिद बिक्री हुन थाल्ने खतरा बढेको बताएका छन्। हामी संविधानको सर्वोच्चता भन्ने शक्तिहरू हौँ। हामी विविधको शासनमा विश्वास गर्ने शक्ति हौँ। हामी न्यायपालिकाको स्वतन्त्रमा विश्वास गर्ने शक्ति हौँ। न्यायपालिकाको लागि गर्ने फैसला हाम्रा लागि मन्जुर छ, ज्ञावलीले भनेका छन्। हामी त्यसलाई कार्यान्वयन गर्छौँ, तर कतै फेरि संसदहरूको खरिद बिक्री हुन थाल्ने त होइन, उनले चिन्ता व्यक्त गरेका छन्। कतै संसद फेरि दलहरूको निहित गठबन्धनको थलो बन्ने त होइन। मन्त्री ज्ञावलीले देशभित्रको राजनीतिको गलत प्रभाव अर्थतन्त्र र व्यवसायमा पर्न थालेको पनि उनले बताएका छन्। सरकारले पछिल्लो 3 वर्षमा हासिल गरेको उच्च आर्थिक वृद्धिका कारण देश अहिलेको अकाल्पनिक विकसित मुलुकको सूचीबाट विकास उन्मुख मुलुकमा स्तरोन्नति हुने सिफारिस भएको उनले समेत दावी गरेका छन्। दर्शकबिन, यता संसद पुनर्स्थापनापछि सरकार झन बलियो भयो भनेर सुभाष चन्द्र नेमाङले टिप्पणी गरेका छन्। यता भने बालुवा पेलेर तेल निकाल्नु र केपी शर्मा ओली सुध्रिने एउटी भएको नेपाल कम्युनिस्ट पार्टीका प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। बालुवा पेलेर तेल निकाल्नु र केपी शर्मा ओली सुध्रनु एउटी भएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट शिक्षकहरूको राष्ट्रिय भेलामा अध्यक्ष नेपालले वामदेव गौतम अहिले पनि केपी शर्मा ओलीलाई सुधार्ने कोसिसमा लागिरहेको भन्दै त्यसको कुनै प्रति अर्थ नहुने बताएका छन्। कुनै बेला स्थायी कमिटिको बैठकमा 40 मिनट बोलेर सबैभन्दा पहिलो केपी शर्मा ओलीको राजीनामा गौतमले नै मागेको उनले स्मरण गरेका छन्। सबैभन्दा पहिला केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट पदबाट हटाउनुपर्छ भन्ने वामदेव गौतम हो, तर दोष चाहिँ प्रचण्डलाई गराइएको छ। नेपालले भने वामदेवले 40 मिनट भाषण गर्नु भएको थियो, केपी ओली जस्तो रड्डी मान्छे धरतीमा कोही पनि रहन्छ भनेर भनेका थिए। अब अहिले फेरि केपी शर्मा ओलीलाई सुधार्न कोसिस गर्दै हुनुहुन्छ। मैले भनेको छु यो बालुवा पेलेर तेल निस्कदैन। अध्यक्ष नेपालले अब केपी शर्मा ओलीसँग एकताको कुनै पनि सम्भावना नरहेको समेत जिकिर गरेका छन्। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले पदको दुरुपयोग गरी भ्रष्टाचार गर्ने जो कोहीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार टंगलाल स्थित आयोग मुख्यालयमा आयोजित कार्यक्रममा उनले आफू आग्रह पूर्वाग्रह प्रमाणका आधारमा चल्ने बताएका छन्। मुलुकमा भ्रष्टाचार बढिरहेको भन्दै उनले आगामी अग्रगामी तरिकाले अनुभूत गर्न सक्ने गरी काम गर्नुपर्ने आफ्नो चुनौती रहेको बताएका छन्। संविधान भ्रष्टाचार निवारण ऐन तथा अख्तियारको कार्यक्षेत्रभित्र रहेर पारदर्शी ढंगले भ्रष्टाचार नियन्त्रणको काममा लाग्ने उनले स्पष्ट पारेका छन्। आम नागरिक, सञ्चार माध्यम, सामाजिक सञ्जाल लगायत सबै बढ्दो भ्रष्टाचारका बारेमा चिन्ता व्यक्त गरिरहेका छन्। उनले भने सबैको अपेक्षा अनुसार महसुस गर्ने गरी नियन्त्रण तथा कारवाहीको काम गर्न छिट्टै पहल गर्ने र हट्ने पनि दावी गरेका छन्। दर्शक पनि यसैबीच आउनु सरको समाचारतर्फ लागौं। भारत र चीन सीमा विवाद कम गर्नका लागि हटलाइन स्थापना गर्न तयार भएका छन्। बिहिबार भारतीय विदेश मन्त्री एस जयशंकर र चिनिया समकक्षी वाङ बीचको कुराकानीमा दुई देशबीच कूटनैतिक हटलाइन स्थापना गर्न सहमत भएका हुन्। बिहिबार आणविक हतियार सम्पन्न दुई छिमेकी मुलुकका विदेश मन्त्री बीच करिब 75 मिनट संवाद भएको थियो। भारतीय विदेश मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै भारत छिटोभन्दा छिटो सीमा विवाद हल गर्न तयार रहेको बताएको छ। सीमा तनावलाई मध्यनजर गर्दै समयमै सञ्चारको सुनिश्चित गर्नका लागि हटलाइन स्थापना गर्ने समेत उनले बताएका छन्। तर यता नेपालको मामिलामा भन्दै भारत कुनै पनि एक शब्द नबोलेको अवस्था छ। नेपाल पनि आफ्नो राजनीतिक खिचतानीमा व्यस्त देखिएको छ। दर्शकबिन यसैबीच आउन सरको समाचारतर्फ लागौं। नेकपाका प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू सहित काङ्ग्रेस र जसपा गठबन्धनको सरकार बने भारतलाई समेत कम्फर्टेबल हुने अभिव्यक्ति दिएपछि ओली समूहका नेता गोकुल प्रसाद बास्कोटाले कटाक्ष गरेका छन्। उनले प्रचण्ड नेपाल समूहलाई नेपाल कम्फर्टेबल पार्टीको संज्ञा दिँदै अब कुन झण्डा साथ सडकमा आउलान् भन्ने प्रश्न गरेका छन्। नेपाल कम्फर्टेबल पार्टी, नेकपा, 24 घण्टे राष्ट्रवादीहरू र नागरिक अभियन्ताहरू अब कुन झण्डाका साथ सडकमा आउलान् भन्दै उनले कटाक्ष गरेका छन्। भव्य बैठक आयोजित हुँदै होला, कसरी विषय मोडिने हो भनेर उनले सोधेका छन्। चाइचुई छैन त कि लान्डप प्रान्तको मुख्यमन्त्री खोज्न लागेका छन्? कसैले देख्यो भने भेटेमा म पनि थाहा पाऊँ है, म्यानमार हो, उनले ट्विट मार्फत कटाक्ष गरेका छन्। प्रचण्डको अभिव्यक्तिपछि नेपाल कम्फर्टेबल पार्टी भन्दै गोकुल बास्कोटाले कटाक्ष गरेका हुन्। दर्शकवृन्द, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटन गर्ने असंवैधानिक कदम सर्वोच्चले बदर गरेर देशलाई दुर्घटनामा जानबाट जोगाएको बताएका छन्। काङ्ग्रेस लखुम्बु काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले प्रधानमन्त्रीको कदम असंवैधानिक हो र काङ्ग्रेसले पहिले नै भनेको संवैधानिक कदमलाई सर्वोच्च अदालतले बदर गरेर देशलाई दुर्घटनामा जानबाट जोगाएको बताएका छन्। उनले न्यायालयलाई संविधान अनुसार नै निर्णय गर्न सुझाव दिनुलाई दबाव भन्न नमिल्ने समेत तर्क गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली कुटिल र बोलीमा भर नभएको मान्छे भएको आरोप लगाएका छन्। उनले विगतमा ओलीले वामदेव गौतम, माधव कुमार नेपाल र आफूलाई एकै दिन छुट्टा छुट्टै भेट गरेर प्रधानमन्त्री बनाउने आश्वासन दिएको बताउँदै उनी आफ्नो स्वार्थ पूरा गर्न र फुटाउनका लागि जे पनि गर्न सक्ने तयार हुने मान्छे बताएका छन्। प्रचण्डले पार्टीभित्र मात्र नभई ओलीले विदेशी मित्रहरूलाई पनि ठग्ने गरेको आरोप लगाएका छन्। यहाँ मात्रै भन्दैनन्, विदेशी मित्रहरूलाई पनि ठग्छन्, यिनले के के उल्टो र पाल्टो भनेर दिमाग खराब गर्ने मान्छे हुन् उनले आरोप लगाएका छन्। शुक्रबार राति पत्रकार ऋषि धमलासँगको कुराकानीका अन्तर्वार्तामा क्रममा प्रचण्डले भने ओलीको सोच र शैलीको खुरापाती यो नमुना मात्रै हो, अझ देख्न बाँकी रहेको समेत उनले बताएका छन्। यसैबीच उनले निर्वाचन आयोगले ओलीलाई अर्को पार्टी खोलेर जा भन्न सक्छ भन्दै उनले आरोप लगाएका छन्। दुबईको ब्याङ्कमा 21 अर्ब छ भनेर केपी शर्मा ओलीले मेरो बा विरुद्ध भरम फैलाएको समेत आरोप लगाएका छन्। पुष्पकमल दाहाल प्रचण्डले आफू संयुक्त अरब इमिरेट्स युएईको दुबई जाँदा प्रचण्ड 21 अर्ब लिन गयो भन्दै भरम फैलाउने काम केपी शर्मा ओली समूहबाट भएको आरोप लगाएका छन्। म पोहोर प्रहार दुबई गएको थिएँ भनियो, त्यहाँ 21 अर्ब प्रकाशन भएको प्रकाशको नाममा छ अरे, यस्तो झुटो कति कति भयो, कति कति प्रचार भयो, उनले आक्रोश हुँदै प्रधानमन्त्री केपी शर्मा ओली प्रति आक्रोश भएका छन्। प्रकाश मरेर गयो, प्रकाशको नाममा दुबईको ब्याङ्कमा 21 अर्ब छ, उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। एक पैसा दुनियाँको कुनै ब्याङ्कमा छ भनेर देखाइयो भने कसैले भने म जस्तो सुकै सजाय भोग्न तयार छु भन्दै उनले बताएका छन्। दर्शकबिन, यसैबीच नेपालमा राजनीतिक सङ्कट निकै नै चुलिएको अवस्था छ। दर्शकबिन, यसैबीच तपाईँहरूले मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आजका सम्पूर्ण समाचारहरू राखिसकेका छौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।